Hello guys, welcome back to my another vlog. So आजको ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि म चाहिँ अहिले छु काकरभिट्टा। म चाहिँ सानो सिम्पल कामको लागि चाहिँ सिलगढीसम्मको यात्रा हो आज चाहिँ मेरो हैन। अनि म चाहिँ हिँड्दैछु काकरभिट्टामा। अब काकरभिट्टाबाट चाहिँ म चाहिँ बोर्डर पार गरेर चाहिँ सिलगढी जानुपर्ने हुन्छ हैन। सो अहिले चाहिँ म बोर्डरतिर लाग्दैछु। म चाहिँ अहिले जाँदैछु टट्ट बोर्डरतिर हैन। ल अहिले चाहिँ म मेची खोलामा छु हैन। मेची पुलमा चाहिँ टट्ट यस्तो भिडभाड हुन्छ हैन। आज पानी परिरहेको छ, त्यही पनि पुरै भिडभाड भइरहेको छ पानी पर्दा पनि। यस्तो छ। फाइनली म चाहिँ अहिले ठ्याक्कै यो भेगा सर्कलमा छु। भेगा सर्कल अगाडि चाहिँ टट्टसँगले हैन। अनि म चाहिँ यहाँनिर चाहिँ हल्का काम छ र ट्याक्कै यहाँनिर चाहिँ अब आफ्नो काम निप्ट्याएर चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ। सो हेरौँ अब के कसो हुन्छ। फाइनली म चाहिँ पानी ट्याङ्की फेरि आइपुगेँ। अब चाहिँ घरतिर जानु लागेको हैन। घरतिर जानुको लागि चाहिँ हिँड्दै हिँड्दै जाँदैछु म चाहिँ टट्टसँगले। ल फाइनली म चाहिँ बस चढिसकेँ हैन। अब चाहिँ म चाहिँ सिधै झिलझिले जानुपर्ने हुन्छ। अहिले चाहिँ काकरभिट्टामा छु म चाहिँ। काकरभिट्टातिर चाहिँ यस्तो छ हैन। अनि अब यो बस चाहिँ भर्खर मान्छे प्याक भएर चाहिँ भरिँदैछ। अनि म चाहिँ जानुको लागि चाहिँ बसिरहेको छु। हल्का सपिङ पनि गरियो हैन। सो
रुमाल छोड्नु थियो छोडियो कहाँ छोडियो? रुमाल छोड्नु थियो कहाँ छोडियो?
अहिले चाहिँ बिर्तामोड आइसक्यो, अब अझै टाइम लाग्छ जस्तो छ होइन। फाइनली अहिले चाहिँ म घर आइसकेँ होइन। अनि आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,